मीन राशि।
मीन राशिको लग्नमा राहुको अवस्थिति छ र सप्तममा केतुको अवस्थिति छ। मीन राशिको लागि ग्रहको अपिल छ, तपाईँ ईश्वरको नजिक भएर काम गर्नुहोस्, ईश्वरको साथमा बसेर काम गर्नुहोस्। तपाईँको सुरुको समय छ, तपाईँको साढे साती सुरुको समय छ। कुनै पनि किसिमको ड्रिङ्क्सहरू नगरिकन चाहिँ बाइक गाडीहरू चलाउनुहोस्। तपाईँले ड्रिङ्क्स गरेर बाइक गाडी चलाउनु भयो भने साढे सातीको समय छ, तपाईँ फस्न सक्ने सम्भावना हुन्छ, कोर्ट केस हुन सक्ने हुन्छ, अङ्ग भङ्ग हुने सक्ने अवस्था, अङ्गहरू गुमाउन सक्ने अवस्था चाहिँ देखिन्छ 2081 सालमा। तपाईँको खर्च अत्याधिक हुनेछ, सर्वाधिक खर्चालु समय छ र तपाईँको एकदमै आफ्नो औकातभन्दा धेरै माथिल्लो लेभलमा खर्च हुनेछ। यो हिसाबमा चाहिँ काहीँ न काहीँ चुनौतीहरूको अवस्था सामना गर्नुपर्ने हुन्छ, काहीँ न काहीँ ऋण लिनुपर्ने अवस्थितिको चाहिँ तपाईँको अगाडि देखा परेर आएको अवस्थिति छ। कोर्ट केस त भयो नै, तपाईँको कोर्ट केस सँगसँगै तपाईँलाई चाहिँ कुनै न कुनै किसिमको अरू सजायहरू हुन सक्ने, बिजनेसहरू घाटामा जान सक्ने, आफ्नो देश छोडेर विदेश यात्रा गर्नुपर्ने अवस्थिति, अथवा चाहिँ आफ्नो सन्तानहरूको लागि चाहिँ आफूले नै उनीहरूलाई चाहिँ जिम्मेवारी दिन्छु भन्दा आफू चाहिँ सन्तानबाट टाढा भइयो भने उनीहरूले जिम्मेवारी नपाउने अवस्थिति, यो अवस्थिति पनि हुन्छ। तपाईँ कुनै न कुनै हिसाबमा केही न केही कुरामा समस्यामा हुनुहुन्छ र समस्या गराइरहेको छ समयले। अब समयले समस्या गराउँदा तपाईँले आफ्नो जीवनलाई लामो गर्नको लागि अथवा चाहिँ चुनौती नै चुनौतीको पहाडलाई छिचोलेर अगाडि बढ्नको लागि चाहिँ शनि र राहुको चाहिँ रेमेडिजको प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँको शनि र राहु BNN theory अनुसार त दुई द्वादश सम्बन्ध भएको ग्रहलाई एउटै कम्बिनेसन हो भनेर भनेको हुन्छ। यो धेरै खराब अवस्थिति हो। शनि र राहु चाहिँ एउटै कम्बिनेसनको अवस्थितिमा नै छ यहाँनिर, र यसले पोलिटिकल हिसाबमा पार्टी नै तपाईँको पछाडि पर्छ या चाहिँ गभर्मेन्ट नै तपाईँको पछाडि पर्छ, तपाईँले काम गर्नुभएको छ भने, खराब काम गर्नुभएको छ भने। र मीन राशिको लागि चाहिँ केही चुनौतीहरूको समय हो यो। यो चुनौती सबै पछाडि लागे भन्दैमा तपाईँको चुनौती चाहिँ होइन, यही कुराले तपाईँको जीवनलाई धेरै माथि लिएर जाने हो। जबसम्म तपाईँको पछाडि कोही पनि लाग्दैन भने तपाईँ तलै बस्ने हो, जब तपाईँको पछाडि मान्छे लाग्छन् भने तपाईँ माथि जाने हो। र तपाईँको चुनौती नै चुनौतीको पहाडभित्र पनि आफ्नो कामहरू चाहिँ निर्धक्कतापूर्वक गर्न सक्नुहुनेछ। इनकेस तपाईँलाई कुनै किसिमको समस्या चाहिँ काहीँ न काहीँबाट भयो भने तपाईँको वरिपरिको मान्छेहरू चाहिँ माथि उठ्ने सम्भावना हुन्छ। मतलब चाहिँ तपाईँ बिजनेसमा हुनुहुन्छ, तपाईँले कतै न कतै इन्भेस्टमेन्ट जोडाउनु भएको छ, पार्टनरसिपहरू चाहिँ तपाईँको वरिपरि छन् र त्यो बिजनेस चाहिँ अब तपाईँको रहनु भएन वा चाहिँ त्यो तपाईँ चाहिँ कुनै कोर्ट केस वा जेल केसमा भित्र हुनुभयो भने अब पार्टनरहरू चाहिँ माथि आउन सक्ने सम्भावना बन्छ। त्यहाँनिर तपाईँको त्यो सम्पत्ति हडप हुने भन्ने चाहिँ होइन, तर तपाईँको व्यक्तिगत कर्तुत जे जे गर्नुभएको छ त्यो चाहिँ अगाडि आउँछ भनेर देखाएको अवस्थिति छ। तपाईँलाई 2081 साल समस्यै समस्याको साल छ। यो शनि र राहुको एउटा विस्तृत एकदमै राम्रो रेमेडिज हुन्छ, यो तपाईँले गर्नुपर्ने हुन्छ। सोसियल मिडियामा यो गर्नुहोस् भनेर चाहिँ भन्न मिल्दैन कि तपाईँलाई यो दिन पनि मिल्दैन। त्यसैले पर्सनल्ली हिसाबमा भेटेर तपाईँले यसो गर्दा चाहिँ तपाईँको लाइफ राम्रो हुन्छ भन्दा सबै कुराहरू चाहिँ त्यसमा तपाईँको जित हुन सक्ने सम्भावना बन्छ। स्वास्थ्यको हिसाबले राम्रो छ। सोसियल मिडियाको हिसाबले तपाईँलाई चाहिँ उत्तेजित बनाउने, समस्यामा पार्ने र सोसियल मिडिया नै तपाईँको पछि दौडिने र तपाईँलाई नै गल्ती हो भनेर देखाउन सक्ने सम्भावना चाहिँ बन्छ। यो केतुको कारणले गर्दा कहिलेकाहीँ तपाईँको जीवनमा चाहिँ समस्या आफ्नो झन्डा माथि राखिराख्न सक्नुहुन्न र झन्डा झुकाउनु पर्ने अवस्था हुन्छ। झन्डाको मतलब चाहिँ कुनै बिजनेसको लोगो छ भने त्यो तल पर्न सक्ने अवस्था वा कुनै न कुनै हिसाबमा तपाईँ चुनौतीमा पर्न सक्नुहुन्छ। अब तपाईँको कुनै पनि तपाईँले गरेको गल्ती तपाईँको मनमा छ, अलिकति तुस छ, यो चाहिँ मेरो कारणले गर्दा गल्ती भएको थियो भने त्यसको हिसाब किताब समयले भरपुर लिने हुन्छ। त्यसको हिसाब किताब समयले बोराको मुख कसे जसरी कसेर भरपुर भरी बोरा लिन सक्ने समय भएको कारणले गर्दा तपाईँले त्यो दिनुपर्ने हुन्छ। त्यो यावत कोर्ट केसको हिसाबमा दिन सक्नुहुन्छ या चाहिँ अदालतको हिसाबमा दिन सक्नुहुन्छ या चाहिँ पुलिस केसको हिसाबमा दिन सक्नुहुन्छ अथवा जेल बसेर दिन सक्नुहुन्छ, पैसामा पेमेन्ट गर्न सक्नुहुन्छ अथवा आफ्नो इज्जत गुमाएर चाहिँ त्यो गर्न सक्नुहुन्छ। यो तपाईँलाई लिन्छ नै समयले, यसमा ढुक्क निश्चिन्त भएर तपाईँ बस्नुहोस्। यो सँगसँगै तपाईँको आर्थिक हिसाबमा केही अनहोनी आर्थिक हानि र समस्याका कुराहरू छन्। पार्टनरहरूले धोका दिने कुरा छ। केतु सप्तम स्थानमा भएको कारणले गर्दा बिजनेसमा पार्टनरले तपाईँलाई उछिट्याउन सक्ने समयहरू चाहिँ देखिन्छ। तपाईँको घर गाडीहरू खरिद बिक्रीका योगहरू बन्छन्। तपाईँको चाहिँ कर्म मेहनतमा चाहिँ सामाजिक मेहनत चाहिँ तपाईँको मेहनत चाहिँ सामाजिक काम गरे जस्तो देखिने हुन्छ। तर वास्तवमा त्यो सामाजिक काम तपाईँले गरेको मनमा चाहिँ हुँदैन। फेरि दशम स्थानमा बृहस्पतिको घरमा शनिले देख्नु भनेको चाहिँ तपाईँ सामाजिक हो, समाजको लागि गर्दै हुनुहुन्छ वा चाहिँ आफ्नो परिवारको लागि गर्दै हुनुहुन्छ, साथीभाइको लागि गर्दै हुनुहुन्छ, अथवा चाहिँ अरू कसैको दुःख पाएको मान्छेको लागि गर्दै हुनुहुन्छ, काहीँ हस्पिटलमा बिरामी छ कोही व्यक्ति भने उसको लागि गर्दै हुनुहुन्छ, वा चाहिँ काहीँ न काहीँ केही न केही हिसाबमा तपाईँले समाजको लागि गर्दै हुनुहुन्छ भनेर समाजमा चाहिँ त्यो देखिने हुन्छ। तर भित्री हिसाबमा चाहिँ तपाईँलाई राहुको कारणले गर्दा सर्वाधिक एक समस्यामा लाने र कुनै कर्तुतहरू पनि गर्न सक्ने हुन्छ। यो बुद्धि बिग्रिने समय हो, यसरी बुझ्न सक्नुहुनेछ। तर नितान्त सत्य हिसाबमा अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुन्छ। सत्यम शिवम सुन्दरम भन्छ र शिव भनेकै राहु शनि हुन्छ। यसैले सत्य भएर अगाडि बढ्नुहोस्, यो तपाईँको लागि सबैभन्दा राम्रो समय हो। अब तपाईँको एजुकेसनमा सामान्य तनावहरू हुने र एजुकेसन पढ्न मन नलाग्ने हुन्छ र मन नलाग्नु यो तपाईँको अल्छीको कारण हो। यो सँगसँगै तपाईँको चाहिँ रोग ऋण रिपुहरू चाहिँ अलिअलि लाग्न सक्ने चाहिँ देखियो, उपलब्धिहरू केही हुन सक्ने पनि देखियो। देश विदेशका यात्रा हुने भए, भिजाहरू लाग्ने भए, तपाईँको नयाँ कामहरू बन्ने भयो, नयाँ प्रमोसनहरू कहीँ कुनै कुनै हिसाबमा हुने भयो र विशेष गरेर चाहिँ क्रिएटिभ व्यक्तित्व चाहिँ तपाईँको लागि रहने भयो र तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरू चाहिँ सम्भव हुने भए भनेर देखाएको स्थिति छ। र तपाईँको चुनौतीलाई सामना गर्दै अघि बढ्नु राम्रो कुरा हो। यसको लागि ईश्वरीय शक्ति, भक्ति, प्राकृतिक इनर्जी लिएर अगाडि बढ्नुहोस्। तपाईँको 2081 साल सबैभन्दा शुभ हुनेछ। यस्तै राशिसँग जोडिएर विभिन्न भिडियो लिएर आउनेछौँ, हामीलाई हेर्न नभुल्नुहोला। हवस् त, नमस्कार।